हेलो साथीहरू, मेरो तर्फबाट हजुरहरू सबैलाई नमस्कार। आज चाहिँ म हजुरहरूलाई एउटा टेक्निक सिकाउँछु है त। ल, आज चाहिँ म तपाईँहरूलाई अन्तिममा बढ्ने स्टक कस्तो हुन्छ भनेर म टेक्निक सिकाउँछु है त। यस्तो यस्तो प्रवृत्ति छ भने त्यो स्टक चाहिँ अन्तिममा फिक्स नै बढ्छ क्या है त। ल हेर्नुहोस्, यसको प्रिभियस क्लोजिङ कति छ? 2231 हो।
यसको डे हाई भनेको 2397 छ।
भनेपछि हेर्नुहोस्, यो प्रिभियस क्लोजिङ भन्दा यो कति बढेको छ? झन्डै 5-6% 7% बढाएको छ है, 8% बढेको होला होइन। यसरी बढेको हुनु पर्यो। त्यसपछि यता ठुल्ठुलो कित्तामा बायर बसेको हुनु पर्यो हो। अनि यसको टक्क यतापट्टि हेर्नु, यहाँ सेलरहरू थोरै थोरै कित्ता गर्दै सेलिङमा बसेको छ होइन। यो अपरेटरले चाहिँ 2050 सेयरहरू बेचिरहेछ। हेर्नुहोस्, यहाँ थोरै थोरै 200 200 कित्ता गर्दै बेचिरहेछ। उसले ठुल्ठुलो कित्ता बसेको छ यता। यदि अरू कसै व्यक्तिले यतातिर आएर झ्याम्म ठुल्ठुलो कित्ता फालिदियो भने उसले खान्छ है त। अनि हेर्नुहोस् यहाँ total buying order हेर्नु यहाँ 1,02,773 छ। त्यसपछि सेलर टोटल सेलिङ चाहिँ थोरै छ क्या, हो यस्तो हुनु पर्यो स्टकमा, बुझ्नुभयो नि। बाइङ अर्डर चाहिँ ठुलो अनि सेलिङ अर्डर चाहिँ थोरै हुनु पर्यो है। यो स्टक चाहिँ अन्तिममा फिक्स नै बढाइदिन्छ अपरेटरले। ऊ हटायो उसले, हो ऊ हटाउँदै गयो हटाउँदै गयो। अब उसले अन्तिममा स्वाट्टा खाइदिन्छ क्या, बुझ्नुभयो नि। किनभने उसले बेचिरहेको छ आज मजाले बेच्यो है। अब बाँकी रहेको स्टक्सहरू अनि उसले यसरी बस्दाखेरि यतापट्टि खाएको पनि हुन्छ नि त अरूले फालेको होइन, उसको पनि आइतबार खातामा आउँछ। त्यही भएर उसले अन्तिममा बढाउँछ क्या फेरि भोलिपल्ट बेच्नको लागि। अब उसले 2397 पुर्याइदियो भने होइन, भोलिपल्ट फेरि उसले 2100 2150तिर बेच्न पाउँछ क्या मजाले कित्ताहरू, यसै गरी है मजाले बसेर, बुझ्नुभयो नि। त्यही भएर अब उसले अन्तिममा यो स्टक ठ्याक्कै अन्तिममा फिक्स नै बढाउँछ, थाहा भइहाल्छ, यसो हेर्दैखेरि थाहा हुन्छ। जुन जुन स्टकहरूमा यस्तो प्रवृत्ति देखिन्छ नि त्यो स्टकहरू बढ्छ क्या। अब उसले अन्तिममा यतापट्टि सबै स्वाट्ट फालेर सेलिङमा होइन, कति कित्ता छ, 1686 कित्ता छ, सबै फालेर पनि उसले स्वाट्ट उठाइदिन सक्छ क्या माथि, बुझ्नुभयो नि। जुन पैसाले बेच्छ त्यही पैसाले अलिअलि थपथाप गरेर किनिदिन्छ क्या, ऊ फ्यालिदिएर उसले अन्तिममा स्वाट्ट खाइदिन्छ। हेर्नुहोस् है त यहाँ यो स्टक अन्तिममा फिक्स नै बढाउँछ, थाहा छ मलाई, फिक्स बढ्छ, फिक्स बढ्छ यो स्टक, फिक्स बढ्छ, फिक्स बढ्छ। यस्तो हुन्छ स्टक मार्केट। एकदम नयाँ नयाँ व्यक्तिहरू एकदम बचेर बस्नु यस्तो स्टकबाट है। तपाईँहरूले त किन्ने नै होइन यस्तो खालको स्टकहरू, अन्तिममा बढ्छ भनेर पनि किन्नु हुँदैन है त, यस्तो स्टकहरू किन्ने नै होइन। जसले किन्नु त्यो गयो। यो स्टक साथीहरू अन्तिममा फिक्स बढ्छ, अब स्वाट्टा खाइदिन्छ अन्तिममा, खाइदे खाइदे अब बढ्छ। हेर्नुहोस् है त, ल बढो बढो, 2412 बढो। देख्नुभयो साथीहरू, त्यत्रो अङ्कले घटिरहेको थियो, 2412 पुर्याइदियो यार।
आजलाई यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा आउने बाचा गर्दै bye bye everyone, take care.